गणतन्त्रकै प्रसाद स्वरूप यतिका धेरै क्यामेराको अगाडि म एउटा किसानको छोरा पनि बोल्ने अवसर प्राप्त गरेको छु। तपाईँ किसानको छोराहरू सिधै यो संसद भवनको अगाडि आएर क्यामेरा तेर्साउने अधिकार प्राप्त गर्नुभएको छ।
पास पनि त खोसिन्छ,
त्यस कारणले
प्रश्न गर्दा पास पनि खोसिन्छ।
त्यो कहिले कहिले व्यक्ति विशेषको अहङ्कार चढ्दाखेरि, पारो चढ्दाखेरि, अहङ्कारको पारो चढ्दाखेरि त्यस्तो भएको होला, तर त्यो लोकतन्त्रमा त्यो विजय हुँदैन।
प्रचण्डप्रति भन्दा पनि आफैप्रति डराएर कतिखेर के हुने हो भनेर बिहानै मिटिङ, बेलुकै मिटिङ, बिहानै फोन, बेलुकै फोन, फोनभर आश्वस्त भन्नुहुन्छ। अनि बाहिर गएर एउटा नेताले आफै चाहिँ सरकारको आयु, सरकारको काम, सरकारको क्रियाकलाप, सरकारको गतिविधिको बारेमा आलोचना गरेर भन्नुहुन्छ।
सरकार चौतर्फी घेराबन्दीमा छ। एकातिर सहयात्री काङ्ग्रेसभित्र पनि धेरै ठुलो विरोध छ, अर्कोतिर अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा यो समाप्त भइसकेको छ। आर्थिक रूपले हेर्ने हो भने ग्रे लिस्टमा चढी नै सकेको छ। डेलिभरीको कुरा गर्यो भने शून्यता छ। भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने गाउँ गाउँसम्म भ्रष्टाचार संस्थागत भएर गएको छ।
अब उहाँले उठाउनु भएको कुरा चाहिँ स्वाभाविकै छ, तर चाहिँ ऐन बनाउने कानुन बनाउने कुरा चाहिँ लहरमा त बन्दैन नि त, चाहिँ के अरे आजको भोलि त बन्दैन नि त, त्यसको निश्चित एउटा मापदण्ड हुन्छ।
अहिले हर्क साम्पाङजीलाई इङ्गित गरेर भनेको पनि होइन, जहिले पनि चुनाव आइसकेपछि एयरपोर्ट बनाउने भनेर विभिन्न मान्छेहरू घुमाएर, मिडिया घुमाएर मान्छेलाई जसरी भ्रम पारिन्थ्यो धरानमा एयरपोर्ट बनिँदैन भन्ने कुरा चाहिँ वैज्ञानिक सर्वेद्वारा मैले त्यसलाई सदाको निम्ति अन्त गरिदिएँ।
केही न केही चाहिँ भ्रष्टाचार विरोधी गतिविधिलाई टुङ्गोमा अगाडि बढाउनेतिर लैजान सकियो। यो सरकार खालि गभर्नर कसले भनेको मान्छे नियुक्ति गर्ने, त्यसपछि भिसीहरू चाहिँ कसको मान्छे प्रस्तावित गरेर नियुक्ति गर्ने, अनि अरू त्यस्तै गरिकन विभिन्न प्रकार नियुक्ति गर्ने निकायहरूमा बाँडचुँड गरेर भागभण्डा लगाएर कसरी नियुक्ति गर्ने भन्ने कुरामा रात दिन साँझ बिहान यसैमा मात्रै केन्द्रित भएको हुँदाखेरि जनता सडकमा छ।
यसको अर्थतन्त्रलाई गम्भीर रूपले बुझ्नु पनि भएन, त्यसरी लिनु पनि भएन र केही स्वार्थ समूहको प्रभावमा सरकार चल्यो भन्ने हाम्रो निष्कर्ष हो।
पुस 17 गते 79 सालको पुस 17 गते एयरपोर्टको उद्घाटन भयो। म माघको 3 गते मन्त्री भएँ। त्यो 12 हातको टाँगोले मसँग छुँदैन।
3-4 महिनापछि बल्ल हिजो फरार एकजना सांसदलाई पक्राउ पर्नु पर्यो। त्यसमा पनि सबै नागरिक समाज, सञ्चार जगत, यहाँहरू सबैको खबरदारी पछि मात्र सरकार बाध्य भएको, नभए लुकाइरहन्थ्यो।
गाउँका जान्ने मान्नेलाई फोन गरेर प्रतिशतको कुरा गरिराखेको छ। त्यहाँसम्म भ्रष्टाचार संस्थागत भइरहेको छ। गभर्नर नियुक्ति भएको छैन, करोडौँको तपाईँको डिलिङ भइराखेको छ। यस्तो प्रकारको भ्रष्टाचार त हामीले सतहमै देखेको छौँ। चौतर्फी घेराबन्दीमा छ।
जनताको अपेक्षा, युवाहरूको अपेक्षा अनुसारको कुनै सुधारको, कुनै सर्भिस डेलिभरीको, सुशासन कुनै पनि सम्भावना देखिएको छैन। यसो गर्दा उहाँहरूको नैतिक धरातल पनि, काम गर्ने शैली पनि कुनै पनि रहेको छैन। यो हामीले भनेको होइन, कङ्ग्रेसकै नेताहरू भनिराख्नु भएको छ। आफ्नो गठबन्धन सम्हाल्नुहोस्, हामीलाई किन भन्नुहुन्छ? प्रधानमन्त्री प्रतिक्रिया राजनीति गर्ने होइन, देशलाई ड्राइभ गर्ने हो। ड्राइभ गर्नुहोस्। शिक्षक आन्दोलनको बारेमा प्रतिक्रिया नदिनुहोस्, समाधान दिनुहोस्। सुशासनको बारेमा प्रतिक्रिया होइन, समाधान दिनुहोस्। अर्थतन्त्रको बारेमा प्रतिक्रिया होइन, समाधान दिनुहोस् न। तपाईँको भिजनमा देश जाओस्, हिँडोस्। प्रतिपक्षले हामी अरू एजेन्डा जहाँ कमी छन् त्यहाँ काम गरौँला।
प्रधानमन्त्रीले देशका समस्याहरूको सम्बोधन गर्नेतिर भन्दा पनि विभिन्न प्रकारका उखान टुक्काहरू ल्याएर व्यङ्ग्य गरेर कोहीलाई सङ्केत गरेर निलो बिरालो भन्नुहुन्छ, कोहीलाई निलो स्याल भन्नुहुन्छ। यो चाहिँ मैले किन उल्लेख गर्न खोजेको भने यो अभिव्यक्तिका कारणले नै सरकार आफै असुरक्षित भएको कुरा प्रमाणित गरेको छ।
चालु वर्षको बजेटको खण्डन गर्नुहुन्छ, अर्कोतिर फेरि मैले आर्थिक रूपले राम्रो प्रगति गर्दैछु, देशलाई ठिक ठाउँमा लाँदैछु भन्नुहुन्छ। बजेट बेठिक हुने, बजेटका नीति कार्यक्रम बेठिक हुने अनि अर्थतन्त्र ठिक हुने कसरी हुन्छ?
पार्टी कहाँसम्म ओह्रालो लाग्छ त्यो हाम्रो सहायक कुरा हो, देश ओह्रालो लाग्नु हुँदैन। पार्टीलाई तपाईँको धितो राखेर पनि कहिले कहिले लिडरले देशको निम्ति निर्णय गर्नुपर्छ भन्ने त इतिहासले प्रमाणित गर्दै
सरकार अविच्छिन्न उत्तराधिकार हो। विगतमा सरकारले गरेका सम्झौता कार्यान्वयन गर्न सक्दैन थियो भने, शिक्षकहरूलाई सँग गरेको सम्झौता कार्यान्वयन गर्न सक्दैन थियो भने किन गर्यो, र गरेको सम्झौता गर्न सक्दैन भने यो कारणले गर्न सक्दैन भनेर भन्न सक्नु पर्यो स्पष्ट।
शिक्षकहरूले घर माग्नु भएको छैन, शिक्षकहरूले ठुल्ठुला कार वा गाडी माग्नु भएको छैन। शिक्षकहरूले पुरानो भाषामा चक घोटेर वा आजको भाषामा डिजिटल बोर्ड घोटेर गरेको श्रमको मूल्य माग्नु भएको हो। इसिडीले पढाइरहनु भएको छ, शिक्षकको सिस्टमभित्र हालियोस् भनेर माग गर्नुभएको हो।
खुवाउनेहरू गधा हुनुपर्ने, खानेहरू महान महापुरुष हुनुपर्ने, यसको अन्त हुनुपर्छ। यहाँ ठुल्ठुलो माछा पनि जोडिएको छ।
अरू व्यवस्थासँग लड्दै गर्दाखेरिको दमन सम्झिनु पर्दैन र त्यही दमन विरुद्ध लडेर आज व्यवस्था परिवर्तन गरेर सरकार सञ्चालन गरिरहेकाहरूले फेरि दमन गर्दै गर्दाखेरि जनताले स्वीकार दिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको घोर भर्त्सना छ यसमा।
सरकारले यो सबै कुरा गुमाएको छ, अभिभावकत्व ग्रहण गर्न सकेको छैन।
शिक्षकहरूलाई दमनै गर्नको लागि यो सरकारले नयाँ मन्त्रीलाई अपोइन्ट गरेको छ र हिजो एकातिर वार्ताको नाटक रचिरहने र अर्कोतिर शिक्षकहरूलाई दमन गर्ने काम गरेको छ। यसको घोर भर्त्सना गरेका छौँ।
जनताका समस्याहरू समाधान गर्न सकेको भए शिक्षक सडकमा हुन्थेनन्, जनताका समस्या समाधान गर्न सकेका भए डाक्टर सडकमा हुन्थेनन्, सहकारीका समस्या समाधान गर्न सकेका भए सहकारी पीडितहरू सडकमा हुन्थेनन्, स्वर्गद्वारी गुठीका समस्या समाधान गर्न सकेका भए गुठियारहरू चाहिँ सडकमा हुने थिएन।
ठुला माछाहरू समुद्रमा पौडी खेल्ने, साना माछाहरू तेलमा फ्राई हुनुको निम्ति तयारी हुने जस्तो नेपालमा जहिले पनि हुन्छ।
अर्थमन्त्रीजीको पनि असाध्यै विरोधाभास, बजेट ठिक भएन भन्ने, फेरि राम्रो रिजल्ट आउँदैछ भन्ने, के कार्यान्वयन गर्दै हुनुहुन्छ त उहाँ? नैतिक रूपले पनि अर्थमन्त्रीको रूपमा बस्न मिल्दैन।
यस्ता कुराको पनि कुनै चाहिँ तुक, कुनै चाहिँ जवाब दिन जरुरी छ र? सरकार ढाल्ने भनेको, सरकार फेर्ने भनेको सदनभित्र गणितीय रूपमा जसले बहुमत सिद्ध गर्न सक्छ त्यो विधिद्वारा हो।
जायज मागहरूको बारेमा उहाँ संवाद गर्न, निकास खोज्न तयार हुनुहुन्न, बरु उहाँ दमनको भाषा बोल्दै हुनुहुन्छ। लोकतन्त्र भनेको त संवाद हो।
अनि महाराजा भए यहाँ तपाईँ प्रश्न सोध्न सक्नुहुन्छ?
महाराजालाई पनि सोधिन्छ, तपाईँहरूले पनि सोध्नु भएको हो नि, विगतमा राजालाई सोध्नु भएन र?
महाराजालाई तपाईँले प्रश्न सोध्ने त होइन, महाराजलाई आँखा मात्रै जुझाउनु भए बापत तपाईँलाई जेलमा ठोकिसक्छ कहाँ महाराज?
हिजोसम्म आइपुग्दाखेरि त नृशंसतापूर्वक चाहिँ दमन गरेर शिक्षकलाई, गुरुवर्गलाई लाठी र पानीको फोहराले निकै अपमानित प्रकारको व्यवहार गरियो।
प्रधानमन्त्रीजीको नैतिक धरातल सरकारमा रहिराख्ने खालको छैन। सरकारको नैतिक धरातल सरकार सञ्चालन गर्ने खालको छैन।
देशलाई फेरि अर्को 10 अरब ऋण थोपार्नु हुँदैन, जनताको थाप्लोमा ऋण थप्नु हुँदैन। त्यस कारणले धरानमा अब एयरपोर्ट बन्दैन भन्ने कुरा चाहिँ मैले क्लियर गरेँ, मैले भनिदिएको।
सरकारमा आफै सहभागी भएका दलहरूको असन्तुष्टि तपाईँले सदनभित्र सुन्नुभयो भने पनि पाउनुहुन्छ। उहाँहरू आफै एकअर्काप्रति आलोचना गर्नको निम्ति उद्यत हुनुहुन्छ।
प्रस्तुत प्रतिवेदनको आधारमा अब अख्तियारले छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनुपर्छ। मेरो सन्दर्भमा म पनि पर्यटन मन्त्री, 40औं पर्यटन मन्त्री हुँ। पुस 17 गते 79 सालको पुस 17 गते एयरपोर्टको उद्घाटन भयो। म माघको 3 गते मन्त्री भएँ। त्यो 12 हातको टाँगोले मसँग छुँदैन,
भनेपछि तपाईँलाई चाहिँ केही पनि फरक पर्दैन, त्यो जुन घोटालामा चाहिँ तपाईँको नाम समावेशै हुन्न भन्नेमा ढुक्क हुनुभयो।
त्यो म केही संलग्न छैन।
जस्तो कर्मचारीको नाम आउँदै गर्दाखेरि नीतिगत रूपमा जसले नेतृत्व गर्नुभएको थियो उहाँहरूको चाहिँ नाम कहीँ कतै छैन के, खालि यो कर्मचारीलाई तान्ने मात्रै।
होइन, एउटा यो बलियो आधार एउटा भयो यो प्रतिवेदन। अब यसमा चाहिँ सशक्त रूपले संवैधानिक रूपमै रहेको अख्तियार छ नि त, उसले छानबिन गर्नुपर्छ, सत्य तथ्य बाहिर ल्याउनुपर्छ। अस्ति मैले एउटा मिडियामा भनेको छु, ठुला माछाहरू समुद्रमा पौडी खेल्ने, साना माछाहरू तेलमा फ्राई हुनुको निम्ति तयारी हुने जस्तो नेपालमा जहिले पनि हुन्छ। अनि अर्को पनि हुन्छ नेपालमा, खुवाउनेहरू गधा हुनुपर्ने, खानेहरू महान महापुरुष हुनुपर्ने, यसको अन्त हुनुपर्छ। यहाँ ठुल्ठुलो माछा पनि जोडिएको छ।
जस्तो यो पछिल्लो समय विगत एक महिनादेखि शिक्षकहरू सडकमा छन्। हिजो सरकार र शिक्षकहरूबीच जुन खालको हिंसात्मक गतिविधि भयो यसलाई तपाईँले कसरी निहाल्नु भएको छ?
नेपालमा सरकारै छैन अहिले। नेपालको सरकारको वैधानिकता समाप्त भइसकेको छ। यसले आफ्नो अभिभावकत्व पनि गुमाइसकेको छ। यदि अभिभावकत्व तपाईँको चाहिँ आफूलाई बोध हुन्थ्यो भने यो सरकारले सबै पक्षसँग छलफल गरेर एउटा समाधानको बाटोमा जान्थ्यो। अदालतले नै 3 दिनभित्रमा यसलाई निष्कर्ष दिएर शिक्षकहरूलाई घर फर्काऊ, डाक्टरहरूलाई हस्पिटल फर्काऊ भनिसकेको स्थितिमा पनि सरकारले यो 26 दिनमा दमनको बाटो अख्तियार गरेको छ। त्यसकारणले सरकारले यो सबै कुरा गुमाएको छ, अभिभावकत्व ग्रहण गर्न सकेको छैन।
जस्तो तपाईँहरूले
यो उहाँहरूमाथि दमन यो आपत्तिजनक छ, लोकतन्त्रको विपरीत छ।
जस्तो यो पछिल्लो समय केही समय अगाडि गीत चर्चित थियो, अहिले तपाईँहरूले त्यही गीतलाई चाहिँ ढल्यो ढल्यो, अब सरकार चाहिँ ढल्यो भनेर गाउँदै गर्दाखेरि सडक सदनमा त्यो खालको कुराहरू राख्दै गर्दाखेरि अहिले त्यस्तो देखिएन। फेरि तपाईँहरूलाई चाहिँ त्यो मोह भएर हो, सरकारको मोह भएर।
सरकारको मोह भएर होइन, सरकार चौतर्फी घेराबन्दीमा छ। एकातिर सहयात्री काङ्ग्रेसभित्र पनि धेरै ठुलो विरोध छ, अर्कोतिर अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा यो समाप्त भइसकेको छ। आर्थिक रूपले हेर्ने हो भने ग्रे लिस्टमा चढी नै सकेको छ। डेलिभरीको कुरा गर्यो भने शून्यता छ। भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने गाउँ गाउँसम्म भ्रष्टाचार संस्थागत भएर गएको छ। अहिले यो बजेट भाषण अब आउँदैछ, गाउँ गाउँमा इन्जिनियरहरूले फोन गरेर कुन योजनामा कति बजेट हाल्ने भनेर गाउँका जान्ने मान्नेलाई फोन गरेर प्रतिशतको कुरा गरिराखेको छ। त्यहाँसम्म भ्रष्टाचार संस्थागत भइरहेको छ। गभर्नर नियुक्ति भएको छैन, करोडौँको तपाईँको डिलिङ भइराखेको छ। यस्तो प्रकारको भ्रष्टाचार त हामीले सतहमै देखेको छौँ, चौतर्फी घेराबन्दीमा छ। त्यस कारणले यो सरकार ढाल्ने भनेको होइन, यो सरकार आफै भाँचिन्छ।
जस्तो मेरो एउटा प्रश्न नि, अन्तिम प्रश्न, तपाईँले केही दिन अगाडि सामाजिक सञ्जालमा खास गरी धरानका मेयर हर्क साम्पाङलाई इङ्गित गरेर एउटा स्ट्याटस लेख्नु भएको थियो। धरानमा चाहिँ विमानस्थल बनाउने कुरामा यो नीतिगत कुरा हो, त्यहाँ आवश्यक नदेखिसके पछाडि बनाउन सकिएन, पहल गर्न सकिएन, तर कसैले त्यसलाई चुनावी नारा बनाएर चाहिँ एक किसिमको त्यो खालको गरे, राजनीति गरे भन्दै गर्दाखेरि त्यहाँ विरोधाभास देखिन्थ्यो कि
विरोधाभास छैन, मेरो स्पष्टै छ, म कहिले विरोधाभासपूर्ण बोल्दिनँ।
तपाईँले पनि पहल चाहिँ गर्नुभएको होइन,
अब त्यो मैले हर्क साम्पाङजीलाई इङ्गित गरेर भनेको पनि होइन। जहिले पनि चुनाव आइसकेपछि एयरपोर्ट बनाउने भनेर विभिन्न मान्छेहरू घुमाएर, मिडिया घुमाएर मान्छेलाई जसरी भ्रम पारिन्थ्यो धरानमा एयरपोर्ट बनिँदैन भन्ने कुरा चाहिँ वैज्ञानिक सर्वेद्वारा मैले त्यसलाई सदाको निम्ति अन्त गरिदिएँ। त्यो प्राविधिक रूपले पनि, व्यावसायिक रूपले पनि, सबै रूपले तपाईँको बेठिक छ। देशलाई फेरि अर्को 10 अरब ऋण थोपार्नु हुँदैन, जनताको थाप्लोमा ऋण थप्नु हुँदैन। त्यस कारणले धरानमा अब एयरपोर्ट बन्दैन भन्ने कुरा चाहिँ मैले क्लियर गरेँ, मैले भनिदिएको हो।
तर मेयर साहब त अझै पनि लागिराख्नु भएको छ,
तर मलाई दुःख छ कि धरानमा एयरपोर्ट मलाई बनाउनु मन थियो, तर मेरो मनले हुँदैन त्यो। देशको विकास गर्ने भन्ने कुरा छुट्टै कुरा हो, आफ्नो मनले खुसी गर्दाखेरि देश आज यस्तो भएको हो।
उहाँले चाहिँ पहल गर्दै हुनुहुन्छ यद्यपि होइन।
उहाँले आफ्नो क्षेत्रमा राम्रो होस् भन्ने त सबैलाई लागि नै हाल्छ, तर आम रूपमा हामीले देशलाई हेर्नु पर्यो।
यो जस्तो नि तपाईँहरूले जुन 10 वर्ष जनयुद्ध भने त्यो जनयुद्ध पछाडिको परिवर्तनलाई हेर्ने हो भने होइन, जुन हिसाबले जनताले अपेक्षा गरेको थिए त्यो अपेक्षा चाहिँ पुरा हुन नसकेको अथवा भनौँ अलि बढी अपेक्षा थियो, यद्यपि त्यो हुन सकेन भन्ने खालको गुनासो सुन्न सकिन्छ। र मत परिणाम हेर्ने हो भने तपाईँहरू 64मा सबैभन्दा ठुलो दल अहिले 32 सिटमा खुम्चिनु परेको छ। माओवादीको ओह्रालो लाग्ने गति कहाँबाट सुरु भएको?
होइन, पार्टी कहाँसम्म ओह्रालो लाग्छ त्यो हाम्रो सहायक कुरा हो, देश ओह्रालो लाग्नु हुँदैन। पार्टीलाई तपाईँको धितो राखेर पनि कहिले कहिले लिडरले देशको निम्ति निर्णय गर्नुपर्छ भन्ने त इतिहासले प्रमाणित गर्दै आएको छ। त्यो गिरिजाको सन्दर्भमा पनि होस्, चाहे यो हाम्रो पार्टी प्रचण्डसँग सम्बन्धित पनि होस्। 10 वर्ष संविधान बनाउनुमा लाग्यो, 10 वर्ष कार्यान्वयनतिर लाग्यो र अहिले अपेक्षा अनुसार विकास हुन सकेको छैन। तर गणतन्त्रकै प्रसाद स्वरूप यतिका धेरै क्यामेराको अगाडि म एउटा किसानको छोरा पनि बोल्ने अवसर प्राप्त गरेको छु। तपाईँ किसानको छोराहरू सिधै यो संसद भवनको अगाडि आएर क्यामेरा तेर्साउने अधिकार प्राप्त गर्नुभएको छ।
पास पनि त खोसिन्छ,
त्यस कारणले
प्रश्न गर्दा पास पनि खोसिन्छ।
त्यो कहिले कहिले व्यक्ति विशेषको अहङ्कार चढ्दाखेरि, पारो चढ्दाखेरि, अहङ्कारको पारो चढ्दाखेरि त्यस्तो भएको होला, तर त्यो लोकतन्त्रमा त्यो विजय हुँदैन।
मेरो प्रश्न, गणतन्त्र स्थापना पछाडि पहिले राजा थिए, अहिले तपाईँहरू जस्ता महाराजा हुनुहुन्छ भन्ने चाहिँ जनतामा आक्रोश छ कि, त्यही भएर त अहिले
अनि महाराजा भए यहाँ तपाईँ प्रश्न सोध्न सक्नुहुन्छ?
महाराजालाई पनि सोधिन्छ, तपाईँहरूले पनि सोध्नु भएको हो नि, विगतमा राजालाई सोध्नु भएन र?
महाराजालाई तपाईँले प्रश्न सोध्ने त होइन, महाराजलाई आँखा मात्रै जुझाउनु भए बापत तपाईँलाई जेलमा ठोकिसक्छ कहाँ महाराज?
हिजो मदन भण्डारीले खुल्ला च्यालेन्ज गर्नुभएको।
तर यो हो कि सुन्नु, तर यो हो कि हामी देखिने गरी सच्चिनुपर्छ। जनतामा भएको असन्तुष्टिको अचुक ब्रह्मास्त्र भनेको नै हामी देखिने गरी सच्चिनुपर्छ।
सरकारको कुनै पनि जालो माओवादीले फ्याँकेको छैन। सरकारमा आफै सहभागी भएका दलहरूको असन्तुष्टि तपाईँले सदनभित्र सुन्नुभयो भने पनि पाउनुहुन्छ। उहाँहरू आफै एकअर्काप्रति आलोचना गर्नको निम्ति उद्दत्त हुनुहुन्छ। सार्वजनिक मञ्चमा सदनभित्र सरकारको आलोचना स्वयं आफैबाट जसले सरकार गठन गर्नुभएको हो उहाँहरूले गर्नुभएको छ। आफ्नै कारणले सरकार चाहिँ लामो समय जाँदैन भन्ने कुरा हामीले भनेका हौँ, जाल फ्याँकेका छैन।
तपाईँको अध्यक्षले पनि बेला बेला भनिराख्नुहुन्छ सरकार ढल्छ सरकार ढल्छ भनेर, तर सत्ता पक्षका नेताहरू चाहिँ त्यही प्रचण्डजीले भनेकै भाषामा चाहिँ डराई डराई भेटघाट गरी गरी अब सरकार ढल्दैन।
अब उहाँहरू चाहिँ आफैप्रति डराउनु भएको छ, प्रचण्डप्रति भन्दा पनि आफैप्रति डराएर कतिखेर के हुने हो भनेर बिहानै मिटिङ बेलुकै मिटिङ, बिहानै फोन बेलुकै फोन, फोनभर आश्वस्त भन्नुहुन्छ। अनि बाहिर गएर एउटा नेताले आफै चाहिँ सरकारको आयु, सरकारको काम, सरकारको क्रियाकलाप, सरकारको गतिविधिको बारेमा आलोचना गरेर भन्नुहुन्छ।
अनि
यसले के देखाउँछ भनेदेखि जनताप्रति डेलिभरी दिनुभन्दा पनि कसरी कुर्सीमा टाँसिएर बस्ने भन्ने बाहेक उहाँहरूमा चिन्ता छैन।
अस्ति साँझ शेरबहादुर देउवा र प्रधानमन्त्री केपी ओलीको चाहिँ भेटवार्ता भयो। त्यसपछि प्रधानमन्त्रीले पनि सार्वजनिक अभिव्यक्ति दिइसक्नुभयो कि थचक्कै बस्ने स्थिति भयो तपाईँहरूको, भ्रमको जालो फाल्नुभयो प्रचण्डले भन्नुभएको छ।
अब यो खास गरी अहिलेको सामान्य प्रधानमन्त्रीका टिकटक शैलीका भनाइहरू, टिकटक पछि आयो, उहाँका भनाइहरू बिहान एउटा बेलुका अर्को हुन्छ। उहाँले चाहिँ सबैलाई व्यङ्ग्य गरेर प्रधानमन्त्रीले देशका समस्याहरूको सम्बोधन गर्नेतिर भन्दा पनि विभिन्न प्रकारका उखान टुक्काहरू ल्याएर व्यङ्ग्य गरेर कोहीलाई सङ्केत गरेर निलो बिरालो भन्नुहुन्छ, कोहीलाई निलो स्याल भन्नुहुन्छ। यो चाहिँ मैले किन उल्लेख गर्न खोजेको भने यो अभिव्यक्तिका कारणले नै सरकार आफै असुरक्षित भएको कुरा प्रमाणित गरेको छ।
नेपाली काङ्ग्रेसका नेताहरूसँग तपाईँहरूको अनौपचारिक रूपमा छलफल चाहिँ भएको छ कि छैन?
हामीले सरकार चाहिँ गठन गर्ने, तपाईँहरू गठन गर्नुहोस् हामी साथ दिन्छौँ भनेर अफिसियल्ली वार्ता गरेका छैनौँ। भेटघाट भएको छ, किन नहुने? भेटघाट चाहिँ एमालेका साथीहरूसित पनि भएको छ, कङ्ग्रेसका साथीहरूसित पनि भएको छ। तर हामीले के भनेका छौँ भनेदेखि यो सरकारले जनताका समस्याहरू समाधान गर्न सकेको भए शिक्षक सडकमा हुन्थेनन्, जनताका समस्या समाधान गर्न सके भए डाक्टर सडकमा हुन्थेनन्, सहकारीका समस्या समाधान गर्न सके भए सहकारी पीडितहरू सडकमा हुन्थेनन्, स्वर्गद्वारे गुठीका समस्या समाधान गर्न सके भए गुठियारहरू चाहिँ सडकमा हुने थिएनन्। र यस्तै गरी सबै चाहिँ नागरिकहरू सडकमा छन्।
भने
सरकार के गरेर बसिरहेछ?
अहिले के शेरबहादुर देउवा नेतृत्वको अथवा काङ्ग्रेसको नेतृत्वको सरकार बन्नुपर्छ भन्ने हो तपाईँहरूको भनाइ?
अनि यो चाहिँ अहिलेको सरकारले, हामीले सरकारको राजीनामाको माग गरेका छैनौँ, प्रष्ट होस्, अफिसियल्ली हामीले राजीनामाको माग गरेका छैनौँ।
स्पष्ट भन्नु है।
अहिलेको सरकारले नैतिक रूपमा पनि जनताका अहिलेका समस्याहरू हल गर्न सकेन, न त आर्थिक सुधार गर्न सक्यो, न जनताका दैनिक समस्याहरू हल गर्न सक्यो, न त भ्रष्टाचारलाई न्यूनीकरण गर्नको निम्ति केही न केही चाहिँ भ्रष्टाचार विरोधी गतिविधिलाई टुङ्गोमा अगाडि बढाउनेतिर लैजान सक्यो। यो सरकार खालि गभर्नर कसले भनेको मान्छे नियुक्ति गर्ने, त्यसपछि भिसीहरू चाहिँ कसको मान्छे प्रस्तावित गरेर नियुक्ति गर्ने, अनि अरू त्यस्तै गरिकन विभिन्न प्रकार नियुक्ति गर्ने निकायहरूमा बाँडचुँड गरेर भागभण्डा लगाएर कसरी नियुक्ति गर्ने भन्ने कुरामा रात दिन साँझ बिहान यसैमा मात्रै केन्द्रित भएको हुँदाखेरि जनता सडकमा छ।
अहिले शिक्षकहरूको आन्दोलन चलिराखेको छ, तपाईँ शिक्षा मन्त्री पनि भइसक्नु भएको व्यक्ति, अहिले शिक्षकहरूको माग चाहिँ सम्बोधन गर्न सकिन्छ कि सकिँदैन?
अनि शिक्षकहरूले घडेरी माग्नु भएको छैन, शिक्षकहरूले घर माग्नु भएको छैन, शिक्षकहरूले ठुल्ठुला कार वा गाडी माग्नु भएको छैन। शिक्षकहरूले पुरानो भाषामा चक घोटेर वा आजको भाषामा डिजिटल बोर्ड घोटेर गरेको श्रमको मूल्य माग्नु भएको हो। इसिडीले पढाइरहनु भएको छ, शिक्षकको सिस्टमभित्र हालियोस् भनेर माग गर्नुभएको हो। त्यसै गरिकन विद्यालय कर्मचारीहरूले हाम्रो समस्याहरू हलोस् भनेर माग गर्नुभएको छ, कर्मचारीको सेटभित्र राखियोस् भनेर चाहिँ उहाँहरूले माग गर्नुभएको हो।
त्यो समाधान गर्न सक्दैन सरकारले?
त्यसै गरिकन चाहिँ पेन्सन पीडितहरूले पेन्सन चाहियो भनेर कर्मचारी सरह हुनु पर्यो भनेर माग गर्न सक्नुभएको। तपाईँले भने जस्तै सरकारले समाधान गर्न सक्छ, तर सरकार समाधान गर्नेतिर छैन। 27-27 दिनसम्म विद्यालयमा पढाउने चाहिँ बौद्धिक वर्ग समुदाय शिक्षकहरू चाहिँ सडकमा छन्, उहाँहरूलाई विश्वस्त पार्ने वार्ता खै सरकारले वार्ता गरेको? खालि औपचारिकता भए केही पनि छैन र एक ठाउँ गएर एक थोक बोल्ने, अर्को ठाउँ गएर अर्को थोक बोलेर झन् चाहिँ आश्वस्त पार्नेतिर भन्दा पनि झन् चाहिँ आशंका गर्नेतिर गएर हिजोसम्म आइपुग्दाखेरि त नृशंसतापूर्वक चाहिँ दमन गरेर शिक्षकलाई, गुरुवर्गलाई लाठी र पानीको फोहराले निकै अपमानित प्रकारको व्यवहार गरियो, जुन कुरा चाहिँ दुर्भाग्यपूर्ण छ।
माओवादी केन्द्रले चाहिँ के आरोप छ भनेदेखि शिक्षकहरूको आन्दोलन प्रयोग गरेर उहाँहरूलाई उचालेर राजनीतिक रङ दियो र सरकार ढाल्नको लागि केन्द्रित हो भन्ने माओवादीलाई आरोप छ। कसरी खण्डन गर्नुहुन्छ?
अनि यो चाहिँ शिक्षकलाई सडकमा उठाएर सरकार ढल्छ र? यस्ता कुराको पनि कुनै चाहिँ तुक, कुनै चाहिँ जवाब दिन जरुरी छ र? सरकार ढाल्ने भनेको, सरकार फेर्ने भनेको सदनभित्र गणितीय रूपमा जसले बहुमत सिद्ध गर्न सक्छ त्यो विधिद्वारा हो, शिक्षकहरूलाई सडकमा ल्याएर होइन। शिक्षकहरूले उठाएका जायज मागहरू त सरकारले सुन्नु पर्यो नि, सरकारले दमन गर्ने हो। सरकारले चाहिँ शिक्षकले उठाएका जायज मागहरूको सम्बोधन गरेर अस्ति 6-6वटा कानुन बनाएर ल्याउन सक्यो। आफूलाई अनुकूल पर्ने कानुनहरू ल्यायो भनेदेखि छिटोभन्दा छिटो चाहिँ कानुन ल्याएर शिक्षाका समस्या हल गर्नेतिर जानुपर्छ वा नसके क्याबिनेटबाट निर्णय गर्न सक्छ नि सरकारले।
शिक्षाका मूल मुद्दा भनेको विद्यालय शिक्षा विधेयक नै छ। त्यो अहिले समितिको उपसमितिकोमा छलफल भइरहेको छ, तपाईँ पनि शिक्षा समितिमा हुनुहुन्छ। तर जुन मागहरू शिक्षकहरूका जुन यो सेवा सुविधा शर्तहरूमा त्यो सरकारले जुन यो भार उठाएर गर्न सक्छ,
तपाईँले भने जस्तै अरू चाहिँ विधेयक चाहिँ कानुन बनाउने कुरा अलि ढिलो होला, 2-4 दिन लाग्न सक्छ, तीव्र गतिमा काम भएको छ। तर शिक्षक साथीहरूले उठाउनुभएका सेवा सुविधा शर्तसित सम्बन्धित कुरा त क्याबिनेटबाट निर्णय गर्न सक्नुहुन्छ नि। उहाँहरू
त्यो भार उठाउन सक्छ, कति अर्ब लाग्ने कुरा आकलन गरिरहेको छ।
उठाउनु पर्यो नि, के काम गर्छ त सरकारले? भार उठाउन सक्नु परेन? अरब भनेको के ठुलो कुरा हो र? 1 अरब लाग्ला।
अनि अहिलेको सरकारलाई मात्र दोष दिएर हुन्छ मान्यजी, तपाईँहरूले पनि त अलिकति भार उठाउनु पर्ला नि।
सरकारलाई हो, कसैलाई दोष दिएको होइन, सरकारले शिक्षक महासङ्घसँग गरेका सम्झौताहरू, जुन सम्झौता गर्दाखेरि विभिन्न बेलामा विभिन्न बखतका सरकारहरू थिए, ती चाहिँ बखतमा गरिएका सम्झौताहरू ओनरसिप लिने कुरा उहाँले उठाउनु भएको छ। त्यहाँ मैले अहिले भने जस्तै घरको कुरा, घडेरीको कुरा, गाडीको कुरा छैन, सेवा सुविधा र शर्तको कुरा छ। ती सेवा सुविधा र शर्त पुरा गरिनेछ भनेर बोलेको छ सरकारले।
प्रधानमन्त्रीज्यूको कुनै विषयमा निरन्तरता छैन र जिम्मेवारी पूर्ण ढङ्गको अभिव्यक्तिहरू पनि छैन। खासै केही खण्डन गर्नुपर्ने, टिप्पणी गर्नुपर्ने अवस्था छैन। किनभने उहाँ एकातिर के भन्नुहुन्छ भने चालु वर्षको बजेटको खण्डन गर्नुहुन्छ, अर्कोतिर फेरि मैले आर्थिक रूपले राम्रो प्रगति गर्दैछु, देशलाई ठिक ठाउँमा लाँदैछु भन्नुहुन्छ। बजेट बेठिक हुने, बजेटका नीति कार्यक्रम बेठिक हुने अनि अर्थतन्त्र ठिक हुने कसरी हुन्छ? नीति कार्यक्रम र बजेटले नै गर्ने हो नि। त्यसो हुँदा उहाँ नीति कार्यक्रम र बजेटलाई जुन रूपमा प्रस्तुत गरिएको थियो त्यस स्पिरिटमा उहाँले कार्यान्वयन गर्न तयार हुनु भएन। कि नयाँ नीति कार्यक्रम बजेट ल्याउनु पर्थ्यो, त्यो पनि नसक्ने र भएको बजेट पनि कार्यान्वयन नगर्ने, यस्तो दुविधाको अवस्थामा उहाँ हुनुहुन्छ। त्यति मात्रै होइन, कुन कुनमा चाहिँ स्वार्थ समूहको स्वार्थ पुरा हुन्छ त्यसलाई कार्यान्वयन गर्ने तदारुकताका साथ, जुनमा चाहिँ स्वार्थ समूहलाई फाइदा छैन त्यसलाई त्यसै छोडिदिने खालको उहाँको कार्यशैली देखिएको छ। नयाँ चरणको आर्थिक सुधार गर्ने हामीले नीतिमा भन्यौँ, बजेटमा भन्यौँ, त्यो कुरा आजको आवश्यकता हो। र चालु वर्षको बजेटले 6% को आर्थिक वृद्धिको प्रक्षेपण गरेको थियो र त्यो सम्भव थियो। अहिले 5% भन्दा माथि आर्थिक वृद्धि देखिरहेछ भन्दा सही थियो नि त त्यो बजेट त। बरु यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गरेको भए अझ त्योभन्दा राम्रो हुन्थ्यो। बिचौलियाहरूको स्वार्थ समूहको प्रभावमा नपरेको भए अझ राम्रो हुन्थ्यो। प्रधानमन्त्रीज्यू देशको अर्थतन्त्रलाई गम्भीर रूपले बुझ्नु पनि भएन, त्यसरी लिनु पनि भएन र केही स्वार्थ समूहको प्रभावमा सरकार चल्यो भन्ने हाम्रो निष्कर्ष हो। अर्कोतिर चाहिँ कस्तो देखिन्छ भने अर्थमन्त्रीजीको पनि असाध्यै विरोधाभास, बजेट ठिक भएन भन्ने, फेरि राम्रो रिजल्ट आउँदैछ भन्ने, के कार्यान्वयन गर्दै हुनुहुन्छ त उहाँ? नैतिक रूपले पनि अर्थमन्त्रीको रूपमा बस्न मिल्दैन। बजेटको विरोध गर्ने अनि फेरि अर्थमन्त्री भएर भइराख्ने, विरोध कार्यान्वयन बजेट कार्यान्वयन नगर्ने अनि अर्थमन्त्री भइराख्ने, त्यो पनि बेठिक कुरा हो। कि उहाँले परिमार्जन गर्न सक्नु पर्थ्यो, यो कुरामा परिमार्जन गर्छु भनेर बजेट परिमार्जन गर्न पनि पाइन्छ। त्यो यदि आर्थिक वर्षको बिचमा त्यस्तो चाहिँ जरुरी पर्यो भने त्यो पनि आँट नगर्ने, मैले नै ल्याएको बजेट कार्यान्वयन गर्ने, त्यसमा त रिजल्ट पनि राम्रो आयो पनि भन्ने, बजेटको फेरि विरोध गर्ने, स्वामित्व नलिने, त्यो खालको राजनैतिक नैतिकता देखाउनु भएन, त्यो राम्रो भएन अर्थमन्त्रीको पनि। र समग्रमा प्रधानमन्त्रीजीको शैली देशको जिम्मा लिने, जनतासँग संवाद गर्ने भन्दा पनि सबैसँग न्यु खोज्ने, सबैसँग न्यु खोज्ने र सबैतिर चाहिँ अस्तव्यस्त बनाउने र आफ्नो चाहिँ हठमा देशलाई हिँडाउन खोज्ने प्रवृत्ति देखियो। शिक्षक आन्दोलन एक महिना पुग्नला संवाद गर्नुहुन्न, जायज मागहरूको बारेमा उहाँ संवाद गर्न निकास खोज्न तयार हुनुहुन्न, बरु उहाँ दमनको भाषा बोल्दै हुनुहुन्थ्यो। लोकतन्त्र भनेको त संवाद हो। लोकतान्त्रिक सरकार भनेको सरकारवाला या चाहिँ असन्तुष्ट सबै समूहसँग संवाद गर्ने हो, त्यो खालको देखिएन। सबैसँग दमनको भाषा, अहङ्कारको भाषा, दम्भको भाषा गर्ने, तर चाहिँ स्वार्थ समूहको कुरा चाहिँ सर्लक्कै मान्ने, यो खालको विडम्बना छ। त्यसैले प्रधानमन्त्रीजीको नैतिक धरातल सरकारमा रहिराख्ने खालको छैन। सरकारको नैतिक धरातल सरकारसँग सञ्चालन गर्ने खालको छैन।
मानेज्यू,
एउटा म तपाईँहरूलाई यसो यो प्रधानमन्त्रीलाई सरकारमा बस्ने नैतिक धरातल छैन भन्नुभयो। कङ्ग्रेस सभापति शेरबहादुर देउवा बाहिर भ्रमणमा गएको अवस्थामा चाहिँ उहाँ बाहिरबाट विदेशबाट फर्किँदा सरकार ढल्छ भनेर तपाईँहरूले हल्ला चलाउनु भयो भनेर तपाईँहरूलाई हल्ला बाज भन्ने एउटा ट्याग पनि दिनुभएको छ। अनि शेरबहादुर देउवा चाहिँ विदेशबाट फर्किएपछि उहाँहरू चाहिँ अहिले चिसो पानी आएर बस्नु भएको छ भनेर तपाईँहरूलाई भन्नु।
अब यो सरकारको बारेमा गुनासो हामीले भन्दा पनि सरकार सञ्चालनको लागि बनाएको संयन्त्रकै सदस्यहरू असन्तुष्ट हुनुहुन्छ सरकारको काममा र प्रधानमन्त्रीको कार्यशैली। यस्तै पर्दा हामी कुनै पनि दिन सरकारबाट फिर्ता हुन्छौँ भनेर कङ्ग्रेसकै वरिष्ठ नेताले भन्नुभएको छ, हामीले भने होइन। हामीले त 84मा कङ्ग्रेस एमाले गठबन्धनको विकल्पमा स्वतन्त्र रूपले आफ्नो नीति कार्यक्रम लिएर हामी जान्छौँ भनेर अभियानमा छौँ, जनताको बिचमा छौँ। र अहिले पनि सरकार राम्रोसँग चलाउनुहोस् भन्ने हो, हामी प्रतिपक्षमा हामी हुन्छौँ भन्ने हो। तर उहाँहरूको जो शैली देखियो त्यसले सरकार अगाडि जाने अवस्था पनि छैन, नैतिक धरातल पनि छैन, जनताको अपेक्षा, युवाहरूको अपेक्षा अनुसारको कुनै सुधारको, कुनै सर्भिस डेलिभरीको, सुशासन कुनै पनि सम्भावना देखिएको छैन। यसो गर्दा उहाँहरूको नैतिक धरातल पनि, काम गर्ने शैली पनि कुनै पनि रहेको छैन। यो हामीले भनेको होइन, कङ्ग्रेसकै नेताहरू भनिराख्नु भएको छ। आफ्नो गठबन्धन सम्हाल्नुहोस्, हामीलाई किन भन्नुहुन्छ? हामी चिसो तातो पानीको मतलबै छैन, हामी त 84 भनिसकेका छौँ। यद्यपि बिचमा कङ्ग्रेसले विकल्प खोज्यो भने हामी तयार छौँ सहयोग गर्न भनेकै हो। किन तेस्रो ठुलो दल माओवादीले 1.5 वर्ष सरकार चलायो, दोस्रो ठुलो दल एमाले करिब 1 वर्ष सरकार सञ्चालन गर्यो, कुनै उपलब्धि छैन भन्दा ठुलो दलले लोकतन्त्रमा यदि मेरो जनमत अनुसार म विकल्प दिन्छु भन्यो भने हाम्रो समर्थन हुन्छ, तर विकल्प खोज्दै हिँड्नुहोस् भनेर हामी कसैलाई गणितीय खेलको लागि उक्साइ पनि राखेका छैनौँ, भनिराखेका छैनौँ। प्रधानमन्त्री तपाईँ राम्रो गर्नुहोस् नि त, विपक्षले के भन्छन् छोडिदिनु नि त, तर उहाँ भनिराख्नु भएको छैन, गरिराख्नु भएको छैन। उहाँ आफ्नै मनोबल छैन, आफ्नै भिजन छैन, के गर्ने त्यो पनि छैन, के भन्ने त्यो पनि छैन, खालि प्रतिक्रियाको राजनीति गरिराख्नु भएको छ। प्रधानमन्त्री प्रतिक्रियाको राजनीति गर्ने होइन, देशलाई ड्राइभ गर्ने हो। ड्राइभ गर्नुहोस्, शिक्षक आन्दोलनको बारेमा प्रतिक्रिया नदिनुहोस्, समाधान दिनुहोस्। सुशासनको बारेमा प्रतिक्रिया होइन, समाधान दिनुहोस्। अर्थतन्त्रको बारेमा प्रतिक्रिया होइन, समाधान दिनुहोस् न। तपाईँको भिजनमा देश जाओस्, हिँडोस्। प्रतिपक्षले हामी अरू एजेन्डा जहाँ कमी छन् त्यहाँ काम गरौँला। त्यसो हुँदा प्रधानमन्त्रीज्यू प्रतिक्रिया दिँदै हिँड्ने होइन, आफ्नो भिजन, आफ्नो सोच अनुसार काम गर्नुहोस्, जनताको अपेक्षा काम गर्नुहोस्। तर त्यसको लागि प्रधानमन्त्रीज्यू काम गर्न तयार हुनुहुन्न, प्रतिक्रिया दिने र यसो मिडिया स्टन्ट गर्ने, विपक्षी दलका नेताहरूलाई यसो गाली गर्ने, त्यसमै चाहिँ रमाइराख्नु भएको छ। यो दुःखद कुरा हो।
शिक्षकहरूलाई सडकमा ल्याउने काम र 27 दिनदेखि सडकमा सुकाइराख्ने काम र हिजो त दमन पनि गर्ने काम किन गर्नु पर्यो सरकारले? सरकार अविच्छिन्न उत्तराधिकार हो। विगतमा सरकारले गरेका सम्झौता कार्यान्वयन गर्न सक्दैन थियो भने, शिक्षकहरूलाई सँग गरेको सम्झौता कार्यान्वयन गर्न सक्दैन थियो भने किन गर्यो? र गरेको सम्झौता गर्न सक्दैन भने यो कारणले गर्न सक्दैन भनेर भन्न सक्नु पर्यो स्पष्ट। र शिक्षकहरूले राखेका माग, वृत्ति विकाससँग जोडिएर राखेका माग र समग्र शिक्षा सुधारको लागि भन्दा पनि विशेष गरी शिक्षकहरूको वृत्ति विकासमा उहाँहरूको बेसी माग छ। सङ्घीय शिक्षा ऐनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अथवा सबैभन्दा धेरै संशोधन परेको, यो विधेयकमा सबैभन्दा धेरै संशोधन परेको 1700 भन्दा बेसी संशोधनमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट यी मागहरू, विशेष गरी शिक्षकहरूले उठाइरहेका मागहरूलाई सम्बोधन हुने गरी हामीले संशोधन राखेका छौँ। र हामीले त बारम्बार भनेका छौँ, राष्ट्र ढुकुटीबाट, राज्यको ढुकुटीबाट, जनताले तिरेको करको ढुकुटीबाट, करबाट तलब सेवा सुविधा लिने कर्मचारी र विशेष गरी शिक्षकहरूलाई दलीय झन्डा नबोकाउनुहोस् यहाँहरूले, र उहाँहरूलाई त्यो दलीय झन्डाभन्दा निकै माथि उठाएर र अझ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त सबैभन्दा सम्मानित पेसा बनाऊ यो शिक्षण पेसालाई, र गुरुहरूलाई त्यस्तो जिम्मेवारी दिउँ, त्यस्तो सम्मान दिउँ ताकि त्यो सम्मानको कारणले पनि उनीहरूले आफ्नो जिम्मेवारी भुल्न नसकुन्। त्यो पाटोबाट हामीले शिक्षण पेसालाई सम्मानित बनाउनुपर्छ र शिक्षकहरूको मागलाई मात्र होइन, शिक्षकहरूको समग्र वृत्ति विकासलाई सबैभन्दा समुन्नत र सबैभन्दा माथिल्लो तहको सम्मान दिएर हामीले उहाँहरूका चाहिँ धेरै कुराहरू पुरा गर्नुपर्छ भन्ने कुरा हामीले बारम्बार राखिरहेका छौँ। तर हिजो सरकारले आफ्नो मन्त्रीलाई बर्खास्त गरेर शिक्षकको तर्फबाट उसका शिक्षकका मागहरूमा 7 बुँदे बनाएर एक किसिमले सम्बोधन गर्ने गरी, त्यसको हल निकाल्ने गरी तयारी गरिराख्नु भएकी शिक्षा मन्त्रीलाई बर्खास्त गरेर शिक्षकहरूलाई दमनै गर्नको लागि यो सरकारले नयाँ मन्त्रीलाई अपोइन्ट गरेको छ। र हिजो एकातिर वार्ताको नाटक रचिरहने र अर्कोतिर शिक्षकहरूलाई दमन गर्ने काम गरेको छ। यसको घोर भर्त्सना गरेका छौँ हामीले।
60 जनाभन्दा बढी घाइते हुनुभएको छ, एकजना पत्रकार पनि हुनुहुन्छ यो।
योभन्दा दुर्भाग्य के हुन सक्छ? कस्तो घमण्ड हो यो सरकारलाई। दमनबाट हल निस्किन्थ्यो भने हिजो त्यो निरङ्कुश राणा शासनसँग लड्दै गर्दाखेरि भएको दमन सम्झिनु पर्दैन र त्यसपछि पनि व्यवस्था परिवर्तनमा निरङ्कुश अरू व्यवस्थासँग लड्दै गर्दाखेरिको दमन सम्झिनु पर्दैन र त्यही दमन विरुद्ध लडेर आज व्यवस्था परिवर्तन गरेर सरकार सञ्चालन गरिरहेकाले फेरि दमन गर्दै गर्दाखेरि जनताले स्वीकार दिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको घोर भर्त्सना छ यसमा।
यो जुन तपाईँ चाहिँ अब प्रतिपक्षमा हुनुहुन्छ, तर प्रतिपक्षको भूमिका ननिभाइकन यति मात्रै भनिदिनुहोस् कि अहिले जुन यो शिक्षकहरू आन्दोलनमा आउनु भएको छ, एउटा विद्यालय शिक्षा ऐन त छँदैछ, त्यो त अब तपाईँहरूको काम हो, तपाईँहरूले दिनुहुन्छ, त ढिलो चाँडो होला। तर जुन अरू जुन माग मुद्दाहरू छन् नि, प्रतिपक्षको तर्फबाट नभइकन एउटा स्वतन्त्र रूपमा चाहिँ पुरा हुन गर्न सक्छ कि सक्दैन सरकारले, यति भनिदिनुहोस्।
केही मागहरू शिक्षकको तर्फबाट राखेका केही मागहरू सरकारले भएको मौजुदा कानुनबाट पनि सम्बोधन गर्न सक्छ। केही अर्थसँग जोडिएका कुराहरू कानुन बनाएर मात्र गर्न सक्छ, तर अधिकांश मागहरू सरकारले मौजुदा कानुनबाटै गर्न सक्छ। सरकारले इच्छा शक्ति मात्र नदेखाएको। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने सरकारले अथवा सरकार सञ्चालनमा रहेका दलहरूले शिक्षकहरूलाई पनि दलीयकरण गरेका छन् र राजनीतिक रूपमा उपयोग गरेका छन्। यहाँनिर फरक फरक तरिकाले उपयोग गरेका छन्। यहाँ कसले कसको पक्षमा उपयोग गर्यो भनेर चाहिँ प्रश्न सोद्धा उपयुक्त हुन्छ। म राष्ट्रिय स्वतन्त्र पार्टी र म यतिखेर प्रतिपक्षमा रहेर या प्रतिपक्षमा नरहेर कुरा गर्ने भन्दा पनि यी मुख्य तीन राजनीतिक दलले शिक्षकहरूलाई दलीयकरण गरेर कसरी उपयोग गरिरहेका छन् एकअर्का विरुद्ध भन्ने कुरा पनि यहाँ भुल्नु हुँदैन। र हाम्रो त बारम्बार अनुरोध छ, पूर्व शिक्षा मन्त्रीहरूले बारम्बार भन्नुभएको छ, यहाँहरू दलको छायाभित्र सबैभन्दा सम्मानित पेसा सम्हाल्दै हुनुहुन्छ, तर यहाँ दलको छायाभित्र दलको झन्डा मुनि बस्नुभयो भने यहाँहरूले प्राप्त गर्ने यो दमन बाहेक अरू केही हुन सक्दैन। उनीहरूको उपयोग बाहेक यहाँहरू केही हुन सक्नुहुन्न। शिक्षकहरू त यति सम्मानित हुनुहुन्छ, यी सबै राज्यका सबै अङ्गहरू सञ्चालन गर्न सक्ने ती क्षमतावान नागरिक बनाउने जिम्मेवारी प्राप्त गरेको हुनुहुन्छ नि। त्यसकारण यहाँहरू दलभन्दा माथि उठिदिनुहोस् र स्वतन्त्र नागरिक भएर, स्वतन्त्र शिक्षक भएर कम्तीमा शिक्षा क्षेत्रमा योगदान गर्ने गरी आफ्ना मागहरू राखिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पूर्ण समर्थन छ र पुनः एकचोटि सरकारले गर्ने दमन, राजनीतिक रूपमा उपयोग गर्ने, आवश्यकता पर्दा उपयोग गर्ने, दुरुपयोग गर्ने र गर्ने दमन सबै विरुद्ध हाम्रो खेद छ। हामीले यसको विरुद्धमा सशक्त रूपमा सरकारलाई खबरदारी गरेका छौँ।
माने चाहिँ यो जुन तपाईँहरू बेला रवि लामिछानेलाई यो सहकारीको प्रकरणमा पक्राउ गर्दै गर्दा नेपाली काङ्ग्रेसको सांसद माया राईलाई चाहिँ फरार रहेको र उहाँलाई चाहिँ पक्राउ गर्न तत्काल दबाब दिइरहनु भएको थियो। हिजो अस्ति मात्रै उहाँ चाहिँ पक्राउ पर्नु भएको छ। त्यो पक्राउलाई एउटा प्रक्रिया मात्रै लिनु चाहिँ साँच्चीकै अनुसन्धान गर्न सरकारले पक्रियो जस्तो लाग्छ यहाँलाई?
यही प्रकरणसँग जोडेर यहाँले प्रश्न उठाइजानुभयो। हामीले त के भनिरहेका थियौँ भनेदेखि सबै सहकारी पीडितलाई कठघरामा उभ्याउनको लागि सरकारले कानुन बनाओस्, भएको कानुनलाई उपयोग गरोस् र वास्तविक सहकारी ठगहरूलाई कठघरामा उभ्याओस् भनेर भनिरहेका थियौँ। तर सरकार आफैले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति यसका सभापति प्रार्थी दमन गरिराख्ने, प्रतिशोध साधिराख्ने, षड्यन्त्र गरिराख्ने काम चाहिँ गरिरह्यो र आफू र आफूलाई बचाउने काम चाहिँ गरिरह्यो। त्यसैको एउटा उदाहरण हो, बल्ल हिजो 3-4 महिनापछि बल्ल हिजो फरार एकजना सांसदलाई पक्राउ गर्नु पर्यो। त्यसमा पनि सबै नागरिक समाज, सञ्चार जगत, यहाँहरू सबैको खबरदारी पछि मात्र सरकार बाध्य भएको, नभए लुकाइरहन्थ्यो। त्योभन्दा पनि दुःखद कुरो त के हो भने अझ यो सरकारले सहकारी पीडितको त्यो फसेको पैसा अथवा सहकारीबाट पीडित भएका जनतालाई न्याय दिनुको सट्टामा उनीहरूको घाउमा अझ नुनचुक छर्किने काम गरेको छ, अध्यादेश मार्फत कानुन ल्याएर, प्रतिस्थापन कानुन ल्याएर र वास्तविक सहकारी ठगलाई उन्मुक्ति दिने कानुन बनाएको छ र पीडितले कहिल्यै पैसा फिर्ता पाउने गरी यो कानुनले सम्बोधन गरेको छैन। त्यसकारण हामीले त बारम्बार भनिरहेका छौँ, सरकारलाई खबरदारी गरिरहेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट वास्तविक सहकारी पीडितले न्याय पाउनुपर्छ, उनीहरूको बचत फिर्ता हुनुपर्छ र यति ठुलो पुँजी परिचालन 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको क्षेत्रलाई नियमन गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार भनिरहेको छ। तर सरकार प्रतिशोधमा उत्रिरहेको छ, षड्यन्त्रमा उत्रिरहेको छ, आफूलाई र आफूलाई बचाउने काम गरिरहेको छ, निर्दोष जनतामाथि धुलो छ्याप्ने काम, आँखामा धुलो छ्याप्ने काम गरिरहेको छ र अझ पीडामाथि पीडा थपिरहेको छ।
मैले अन्त्यमा जोड्न चाहेँ मान्यज्यू, यो बजेट अधिवेशन भनेको एउटा महत्त्वपूर्ण अधिवेशन पनि हो। यहाँ चाहिँ बजेटहरू पारित हुने अब समय पनि आइसकेको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ अब कस्तो बजेट चाहिँ आउनुपर्छ र त्यसले सबै समस्याहरूको आर्थिक पाटोलाई चाहिँ हल गर्न सक्छ जस्तो लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट तपाईँको व्यक्तिगत रूपमा?
यहाँलाई थाहा छ यो त्रिशङ्कु पार्लियामेन्ट, हङ पार्लियामेन्ट छ र दुईटा फरक फरक ध्रुवका राजनीतिक दल मिलेर सरकार बनेको छ। त्यसकारण यहाँ बजेटको सिद्धान्त भन्दा पनि दुईटा पार्टीका स्वार्थ बेसी हाबी हुन्छन् र सबै अधिवेशनको उत्तिकै महत्त्व हुन्छ र बजेट अधिवेशनले विशेष गरी आर्थिक रूपमा चलायमान बनाउनको लागि वर्षभरिका खर्चदेखि लिएर आय व्यय सबै कुरा र विकासका गतिलाई अगाडि बढाउने भन्ने पाटोमा काम गर्नुपर्छ भन्ने कुरा हो। तर यथार्थलाई भुलेर यो वर्ष पनि बजेट एकदमै यथार्थभन्दा निकै बाहिर रहेर आउँदैछ, किनकि सरकारको राज्यको ढुकुटीमा प्रत्येक वर्षको यो वर्षको आय भनेको झन्डै झन्डै 13 खर्ब हुनुपर्छ मेरो विचारमा, र पुँजी यो चालुगत खर्च पनि 13 खर्बकै हाराहारीमा हुन्छ। भनेको हामीसँग उठेको पैसा जति रेभेन्यू उठेको छ त्यो उठेको पैसाले हाम्रो चालु खर्च धान्न पनि गाह्रो छ र बाँकी आन्तरिक ऋण र बाहिर ऋण लिएर पुँजीगत खर्च गर्ने कुरा गरिरहेको छ र सरकार झन्डै झन्डै 19 खर्बको सिलिङको कुरा गरिरहेको छ। 19 खर्बको सिलिङको कुरा गर्दै गर्दाखेरि यो बाँकी 12-13 खर्बपछि बाँकी रहेको पैसा कहाँबाट ल्याउने भन्ने कुराको पनि सुनिश्चितता गर्नुपर्छ र यथार्थमा रहेर बजेट ल्याउनुपर्छ र त्यो यथार्थमा रहेर ल्याएको बजेटले साँच्चै जनताको दैनिकी महसुस हुने गरी परिवर्तन भएको र सहज भएको महसुस हुने गरी बजेट ल्याइयो भने त्यसले सार्थकता पाउँछ। होइन भने यथार्थता भुलेर फेरि पनि जनतालाई भ्रम छर्ने गरी अहिले यतिखेर जेठमा सुरु गरेर असारको अन्तिममा साउनमा बजेट प्रस्तुत गर्दै गर्दाखेरि 19 खर्ब बजेट प्रस्तुत गर्ने र माघको अन्त्यमा पुसको पहिलो हप्ता लुसुक्क सबै बजेट काटेर सबै विकासका नाममा जोडिएका ती खर्च सबै कटाएर फेरि अनि 13-14 खर्बकै मात्र सीमित गर्दै गर्दाखेरि जनतालाई भ्रम छर्ने बाहेक अरू केही हुँदैन।
अब शिक्षकहरूको जायज मागलाई चाँडै सम्बोधन गरेर शिक्षकहरूलाई चाहिँ अब पढाइको लागि चाहिँ फिर्ता गर्नुपर्छ भन्ने हामी सबैको चाहिँ आम धारणा बनिरहेकै छ। त्यसमा चाहिँ अब त्यो सँगै चाहिँ अब शिक्षा विधेयक पनि हामीले चाहिँ ड्राफ्ट गरिरहेको अवस्था छ। यसलाई चाँडै सकाउनु क्रममा हामी लागिरहेकै छौँ। तर अब हिजोको आन्दोलनमा अलिक सरकार चाहिँ प्रशासनले अलिक बढी बल प्रयोग गरेको कुरामा चाहिँ हामीले दुःख व्यक्त गर्छौँ। अब त्यो नगर्नु पर्थ्यो। शान्तिपूर्ण आन्दोलनमा चाहिँ सरकारले त्यसरी गर्न राम्रो हुन्न, त्यो मेसेज राम्रो गएको छैन। त्यो विषयमा हामीले चाहिँ रियलाइज गरेका छौँ र सरकारको ध्यान आकर्षण हामीले गरेका छौँ यो विषयमा।
माने तपाईँ चाहिँ शिक्षा समितिमा पनि हुनुहुन्छ, अहिले चाहिँ त्यो विधेयकका सम्बन्धमा छलफल जारी छ उपसमितिमा, त्यो कति दफा चाहिँ सकियो, अब कति चाहिँ बाँकी छ छलफल हुन?
अब लगभग 25-26वटा दफा बाँकी छ।
25-26वटा दफा बाँकी छ। कति दिन जति लाग्ला उपसमितिमा चाहिँ?
अब यो चाहिँ अब मन्त्री चाहिँ अब राजीनामा दिने, नयाँ मन्त्री आउने क्रम छ। त्यस कारण अब मन्त्रीले पनि अध्ययन गर्नुपर्ने कुरा हुन्छ। अब आउने बित्तिकै विधेयक चाहिँ यही हुन्छ भनेर भन्न सकिने अवस्था हुन्न नि त, अध्ययन गर्नुपर्ने हुन्छ। त्यसो 2-4 दिन चाहिँ अब मन्त्रीजीले पनि टाइम लाग्छ। अब हामीले काम गर्दैछौँ, अहिले पनि मिटिङमा जान लागेको हो। अब लाग्छ हाम्रो चाहिँ 22-23 गतेसम्मको टिओआर छ। हाम्रो उपसमितिले चाहिँ समयभित्रै नै चाहिँ समितिलाई बुझाउने भनेर हामीले काम गरिरहेका छौँ। मलाई विश्वास छ सकेसम्म 1-2 दिन अगाडि बुझाउन पायो भने समितिमा थप छलफल गरेर चाँडै पार्लियामेन्टमा पेस गर्नु पाए हुन्थ्यो र सरहरूको माग पनि सम्बोधन हुन सक्थ्यो भन्ने कुरा हामीले चाहिँ के अरे सोचेका छौँ र त्यो ढङ्गले हामीले काम गरिरहेका छौँ।
अनि शिक्षकहरूले चाहिँ अब हामी चाहिँ ऐन नलगेर घर फर्कँदैन भन्नुभएको छ, के सम्भव छ तत्काललाई?
र त्यो त अब यसो ऐन बनाउने कुरा चाहिँ प्रक्रिया छ नि त। उपसमितिले सकिसकेपछि समितिमा पेस हुने, समितिले चाहिँ के अरे फेरि छलफल गरेर चाहिँ त्यसलाई चाहिँ उपसमितिले गरेको कुरालाई पनि कतिपय परिमार्जन गर्छ, त्यसपछि पार्लियामेन्टमा पेस गर्ने, पार्लियामेन्टमा बहस हुन्छ, हामी समितिले ल्याएको कुरा पनि कतिपय परिमार्जन हुन्छ, कति थपघट हुन्छ। त्यस कारण यो विषय चाहिँ अब उहाँले उठाउनु भएको कुरा चाहिँ स्वाभाविकै छ। तर चाहिँ ऐन बनाउने कानुन बनाउने कुरा चाहिँ लहरमा त बन्दैन नि त, चाहिँ के अरे आजको भोलि त बन्दैन नि त। त्यसको निश्चित एउटा मापदण्ड हुन्छ, विधि प्रक्रिया हुन्छ, त्यो पुरा गरिसकेपछि ऐन बन्छ। यसपटक हामी जसरी पनि ऐन बनाउने क्रममै हामी लागिरहेका छौँ। तर अब शिक्षकहरूले मागेका न्यूनतम चाहिँ उहाँको मागहरू जे छन्, उहाँले उठाइरहनु भएको कुरा चाहिँ त्यो कुरा चाहिँ सरकारले सम्बोधन गरेर उहाँले फिर्ता गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। त्यो सरकारले गर्नुपर्छ। त्यो चाहिँ
यो अधिवेशनमा सम्भव छ कि छैन?
यो अधिवेशनमा हामी चाहिँ अधिकतम कोसिस गर्छौँ र सरकारले पनि यो विषयमा चाहिँ अब जसरी सक्नुपर्छ भनेर हामीले चाहिँ एउटा प्रेसर बिल्डअप गर्छौँ। तर त्योभन्दा अगाडि जुन हामी जुन ड्राफ्ट गरिरहेका छौँ त्यो चाँडै सक्ने क्रममा लागिरहेका छौँ कि हामी बिहान दिन छुट्टी शनिबार नभनेको हामीले काम गरिरहेका छौँ। अब यो विषयमा चाहिँ अब तपाईँ मिडियाका साथीहरू मार्फत पनि यसलाई चाहिँ पोजिटिभली चाहिँ के अरे अगाडि चाहिँ सन्देश पठाउँ कि यो चाहिँ हाम्रो साझा धारणा हो नि त, शिक्षाको मात्रै पार्लियामेन्टेरियनको मात्रै होइन, हामी सबैको साझा सरकारको विषय हो यो शिक्षा विधेयक भनेको। यो लामो समयदेखि चाहिँ एउटा चाहिँ संशोधन हुन नसकेर चाहिँ अहिलेको समय अनुकूल चाहिँ परिमार्जन हुन नसकेर बसेको चाहिँ विधेयकलाई चाहिँ संशोधन गर्नु पनि गाह्रो हुँदो रहेछ नि त। धेरै कुराले चाहिँ के अरे गाँठो परेको छ, गाँठो फुकाउँदैछौँ, यो चाँडै सकिन्छ साथीहरू।